हामीलाई इम्प्रेसन धेरै दिनु छैन। काम गर्नु छ, नतिजा निकाल्नु छ, प्रभाव छोड्नु छैन, नतिजा छोड्नु छ। प्रभाव पार्नु छैन, नतिजा निकाल्नु छ। हामीलाई हिपोक्रेट हुनु छैन। हिपोक्रेटिक तरिका, पाखण्डी तरिका हुन्छ नि, अनि लुकेर बर्को ओढेर घिउ खाने हुन्छ, त्यस्तो खालको तरिका अपनाउनु छैन। हामी साँचो जिन्दगी बाँच्छौँ, साँचो जिन्दगी। मेरो सुझाव छ भगवान बन्ने कोसिस नगर्नुहोस्, किनभने त्यो नहुने कुरा हो। त्यो नहुने कुरातिर नलाग्नु। असल मान्छे हुनु। मान्छे दुई प्रकारका हुन्छन्, खराब र असल। असल मान्छे भन्नुहोस्, तपाईँहरू असल मान्छे हुनुहुन्छ, तपाईँहरूलाई कसैले बिगार्न खोज्छ, आफै मान्छे बिग्रिँदैन फेरि, कसैले बिगार्न खोज्छ सावधान हुनुहोस्, बिगार्न खोज्दा नमान्नुहोस्। एउटा उहिलेदेखि हाम्रा साथीहरू जसले क्याम्पेन चलाएका थिए, ड्रगलाई जस्ट से नो, नाइ भन्नुहोस्, नाइ भनिदिए पुग्छ, नाइ भन्नुहोस्। त्यस्तै हामीले नराम्रो कुरा, नराम्रो कामको लागि नाइ भन्नुहोस्, सङ्गतैलाई नाइ भन्नुहोस्। त्यसो भएर राम्रो सङ्गत, राम्रो काम, राम्रो सोचाइ, सकारात्मक सोच, त्यो गर्नुहोस्। चाल झेल षड्यन्त्र आदिको बारेमा नसोच्नुहोस्, किन त्यसले आफैलाई विकृत मनस्थितिमा पुर्याउँछ, त्यसले शरीरमा दूषित इन्जाइमहरू पैदा गर्छ र त्यसले शरीर आदि रक्तसेलहरूलाई नै बिगार्छ। त्यो इन्जाइमले ब्लडलाई बिगार्छ, ब्लड बिग्रिएपछि त्यसले मस्तिष्कलाई बिगार्छ, शरीरलाई बिगार्छ, अनि आन्तरिक जुन अवयवहरू छन्, मुटु जस्तो, त्यसलाई त्यस्ता हानिकारक इन्जाइमहरूले बेठिक बनाउँछ।
यो रनिङ सिटको कुरा पनि उठिरहेको छ। यसमा चाहिँ नि मलाई लाग्छ रनिङ सिटलाई राष्ट्रपति रनिङ सिटलाई पनि हामीले गर्नु के अरे सबै सरकारले अवश्य नै गर्नुहुनेछ। र अहिले खास कुरा के छ भनेदेखिलाई अहिले खेलकुदसित सम्बन्धित सबै साथीहरूले, पार्टीका साथीहरू र अर्को कुरा खेलमा बढी चाहिँ नि इन्भल्भ भएका समर्पित लागेका साथीहरूको लागि अहिले एउटा के कुरा उठेका छन्, एउटा कुरा ओलम्पिकको सम्बन्धमा रुक्म शमशेर राणा, जो स्वर्गीय रुक्म शमशेर राणाको कमिटी थियो, त्यसलाई नै सर्वोच्च अदालतले मान्यता दिइसकेपछि सर्वोच्च अदालतबाट ठुलो केही पनि छैन। त्यसकारण सर्वोच्च अदालतले मानिसकेपछि त्यसलाई हामी लागू गर्नुपर्दछ। कसले मान्छ मान्दैन भन्ने कुरा होइन, सर्वोच्च अदालतको निर्णय मान्यता लागू पनि गर्नुपर्छ। त्यसै काममा चाहिँ हामी सबै हाम्रो पार्टी तपाईँ सबै साथीहरूले लागू हुने विश्वास राखेको छु। यसमा चाहिँ नि यो अहिले चाहिँ नि नेपालमा खेलकुद जगतमा बढी चाहिँ नि व्यस्त लागेका साथीहरूले हाम्रो पार्टीलाई पनि मजबुत बनाउन सक्दछ। यसकारण चाहिँ नि कुनै पनि पार्टीमा युवा पुस्ता जबसम्म हुँदैन तबसम्म त्यो पार्टी अगाडि बढ्न सक्दैन। भोलिका दिनमा हाम्रो पार्टीलाई पनि मजबुत हुन्छ र खेलकुदले पनि राम्रो गर्न सक्छ भन्ने आशा गरेका छु। त्यसकारण चाहिँ खेलकुद सम्बन्धी काम गरिरहेका सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा हो के भनेदेखिलाई खेलकुद जगतलाई चाहिँ नि हाम्रो पार्टीले सहयोग गर्नेछ, महत्त्व दिनेछ। खेलकुद नेपालमा देश अन्तर्राष्ट्रिय खेलकुदमा पनि जगतमा पनि हाम्रो पार्टी खेलकुद जगतले चाहिँ नेपालको खेलकुद जगतले चाहिँ त्यसमा पनि उत्तीर्ण होस्, राम्रो गरोस्।
यसलाई माथि उकास्नका लागि चिनाउनलाई ठुलो ठाउँ हुँदाहुँदै पनि, युवाहरूलाई परिचालन गर्ने ठुलो ठाउँ हुँदाहुँदै पनि अब यो बजेटको कारणले पनि यो काम गाह्रो भएको हुनाले 81 धेरै प्रतिशत बजेट थप्ने कुरा सम्भव नहोला, तर यो खेलकुदको क्षेत्रमा भएको बजेट अत्यन्तै न्यून छ। यसलाई केही बढाउने विषयमा पनि हाम्रो पार्टीले पनि यसलाई पहल गर्नुपर्छ। आदरणीय सभापतिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र तर सबैलाई थाहा छ, विभिन्न सङ्घहरूले, विभिन्न सङ्गठनहरूले, संस्थाहरूले पैसा कुनै न कुनै किसिमले तयार गरेर व्यवस्थापन गरेर खेलकुदका गतिविधि अगाडि बढाएको हुनाले यो ठुलो कुरा होइन भन्ने मलाई लाग्छ। हामीहरू यहाँ अहिले धेरै यसरी कार्यक्रम गरिआएका हाम्रा साथीहरू यहाँ धेरैजना हामी छौँ। त्यस कारणले यसमा मैले यति कुरा निवेदन गर्न चाहेँ। अब मैले लामो समय लिइसकेँ र म यति कुरा निवेदन गर्दै अन्तमा फेरि एकचोटि हामीले निमन्त्रण गरेका चाहिँ साथीहरूमा जिल्ला सभापतिज्यूहरू र यो उपत्यकाको नगरपालिका र गाउँपालिका अध्यक्षज्यूहरूलाई बोलाएकोमा 100 दिने कार्यक्रमले डिस्टर्ब भएको छ। त्यस कारणले उहाँलाई गाह्रो भयो। केहीसँग हाम्रो सम्पर्क भएको छ, केही साथीहरू आइपुग्नु भएको छ। म आउनुहुने साथीहरूलाई हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। र म आएका जनप्रतिनिधि साथीहरूलाई खेल क्षेत्रमा पैसा छुट्टै छुट्याउने व्यवस्था सरकारको छ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, र खेलकुदको क्षेत्रमा अलिकता बढी लगानी गर्ने विषयमा सबैले पहल गरिदिनु भयो भने यी सबै साथीहरूलाई कार्यक्रमहरू गर्न सजिलो हुन्छ र सजिलो पनि हुन्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खेलकुदको क्षेत्रमा जो मान्छे बढी लाग्छ काम गर्न, राजनीति गर्न चाहनेहरूको सफलता पनि त्यहाँ बढी प्राप्त हुन्छ। मैले बुझेको कुरा।